Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 7 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले योभन्दा अगाडि हामीले Profit Loss and Simple Interest भन्ने च्याप्टर पढिरहेको थियौँ है। र आजदेखि चाहिँ हामी अल्जेब्रिक एक्सप्रेसन भन्ने नयाँ च्याप्टर सुरु गर्छौँ, च्याप्टर नम्बर 8। र अब अल्जेब्रिक एक्सप्रेसन भनेको त्यस्तो नयाँ कुरा त होइन, हामीले क्लास 5 देखि नै पढ्दै आएको हो है। अब आज चाहिँ हामी यसको यसो ओभरभ्यू गरौँ है, हामीले पहिला के के पढेको थियौँ एउटा रिभिजन जस्तो। अनि योभन्दा नेक्स्ट सेसनदेखि चाहिँ हामी यसको अरू कुराहरू पढौँला है। अब अल्जेब्रिक एक्सप्रेसन, अल्जेब्रा है। अल्जेब्रा जान्नको लागि चाहिँ तपाईँहरूले दुईटा कुरा जानेको हुनुपर्छ। त्यो भनेको चाहिँ के के छ त भन्दा एउटा कन्स्ट्यान्ट भनेको के हो बुझ्नुपर्छ, कन्स्ट्यान्ट भनेको के हो बुझ्नुपर्छ र अर्को भेरिएबल भनेको के हो बुझ्नुपर्छ। यति बुझे पछाडि अनि म तपाईँहरूलाई अल्जेब्रिक एक्सप्रेसनको एक्जाम्पल चाहिँ दिन्छु है। कन्स्ट्यान्ट भनेको जसको भ्याल्यु चेन्ज हुँदैन, जसको भ्याल्यु चेन्ज हुँदैन त्यसलाई हामीले कन्स्ट्यान्ट भनिन्छ। त्यसै गरी भेरिएबल भनेको जसको भ्याल्यु चेन्ज हुन सक्छ। है। अब एक्जाम्पल हेरौँ एकछिन कन्स्ट्यान्टको। कन्स्ट्यान्ट भनेको चाहिँ जस्तै नम्बर, न्युमेरिक भ्यालु नै हाम्रो कन्स्ट्यान्ट हो। जस्तै 1 2 3 4 5 7 19 हैन, यिनीहरू भनेको कन्स्ट्यान्ट हो, यिनीहरू सधैँ फिक्स हुन्छ। अब जस्तै हाइट अफ माउन्ट एभरेस्ट कति, 8848, ल 8848 मिटर है। अब यो भनेको कन्स्ट्यान्ट जस्तो भयो, किन भन्दाखेरि हाइट अफ माउन्ट एभरेस्ट कहिल्यै पनि आज 7000 हुने, भोलि 9000 हुने, पर्सि 8848 नै हुने, अनि त्यसको भोलिपल्ट फेरि 2000 भइदिने घटेर, यस्तो हुन्छ र? हुँदैन है। होला भूकम्प आउने बेलामा अथवा केही हुने बेलामा कहिलेकाहीँ हाइट 10 to 20 meters चाहिँ तलमाथि हुनसक्छ है। यो चाहिँ अब यस्तो केस पनि पाइएको छ। जे होस् यसलाई अहिले एकछिनको लागि साइड राखौँ न होइन, यो कुरालाई धेरै फोकस नगरौँ, हामी भन्न खोजेको कुरा चाहिँ बुझौँ, त्यसलाई एकछिन छेउमा राख्नुहोस्। अब माउन्ट एभरेस्टको हाइट भनेको लगभग सधैँ फिक्स नै हुन्छ, यो कहिल्यै पनि चेन्ज हुँदैन क्या है। त्यो भएर यो चाहिँ के भयो, एउटा कन्स्ट्यान्टको इक्जाम्पल भयो। अब भेरिएबल भनेको चाहिँ यस्तो खालको, यसलाई हामीले डिनोट गर्नको लागि एउटा लेटर युज गरिन्छ, लेटर, त्यो पनि स्मलमा है, स्मल अथवा स्मल लेटर्स युज गरिन्छ है। अनि यो चाहिँ के हुन्छ भन्दा यसको भ्यालु चाहिँ चेन्ज हुन्छ क्या। जस्तै इक्जाम्पलको लागि टेम्परेचर अफ पोखरा भने मैले, ल अब हेर्नुहोस् त, पोखराको आजको टेम्परेचर भनेको 18 डिग्री सेल्सियस थियो छ होइन। अब भोलि भनेको 23 डिग्री सेल्सियस भइदिएला, अनि एक दिन चाहिँ एकदमै घटेर 2 डिग्री सेल्सियस पनि भइदिएला, एक दिन टिलिक्क घाम चम्क्यो भने 32 डिग्री सेल्सियस पनि भइदिएला। कहिले बढ्ने कहिले घट्ने, कहिले फेरि स्टेबल रहने, फेरि बढ्ने घट्ने बढ्ने, यो भयो नि भ्याल्यु। यो भ्याल्यु चेन्ज हुनेलाई हामीले भेरिएबल भन्छौँ है। ल यो कुरा बुझिसके पछाडि अब हामी हेर्छौँ अल्जेब्रिक एक्सप्रेसनको एक्जाम्पल। अल्जेब्रिक एक्सप्रेसन्समा चाहिँ हामीले देख्न सकिने एक्जाम्पल भनेको 2x y 3x 4x square minus 36y 12 ab a plus b a square plus 2ab plus b square a square minus b square x cube plus 3x square y plus 3 xy square plus y cube, यस्तै यस्तै कुराहरू देख्न सकिन्छ है। ल अब यो चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर एक एक चिज खोतलेर चाहिँ हामी नेक्स्टमा हेर्छौँ। पहिला सुरुमा यसको टाइपहरू हेर्छौँ है। टाइपहरू हेर्नु पर्दाखेरि चाहिँ हामीसँग एउटा मोनोमियल एक्सप्रेसन भन्ने हुन्छ।
अर्को बाइनोमियल भन्ने हुन्छ, अर्को ट्राइनोमियल भन्ने हुन्छ र अर्को पोलिनोमियल भन्ने हुन्छ। मोनोमियल जसमा एउटा मात्र टर्म हुन्छ, अनि तलपट्टिको जसमा दुईटा, तिनटा, अनि यो चाहिँ के भयो? हेज मोर है। यसमा दुईवटा मात्र, यसमा तीनवटा मात्र, तीन भन्दा बढी है। ल अब हेर्नुहोस् है, यो भनेको अब यहाँ कस्तो कुरा आयो भन्दा जसमा एउटा मात्र टर्म हुन्छ त्यसलाई मोनोमियल त भनियो। अब टर्म भनेको के हो फेरि यहाँनिर आयो नि त तनाव त। टर्म भनेको चाहिँ के हो भन्दाखेरि एउटा यति भागलाई हामीले टर्म भनिन्छ। यस्तोमा यति भाग एउटा टर्म हो, यो एउटा टर्म हो, यो एउटा टर्म हो, यो एउटा टर्म हो, यो एउटा टर्म हो। यसरी एउटा टर्म चाहिँ, टर्म भनेको चाहिँ के केले कम्प्राइज्ड हुन्छ? एउटा चाहिँ यसमा टर्मभित्र आउने चिज है। एउटा टर्मभित्र चाहिँ एउटा कुनै अल्जेब्रिक टर्मभित्र एउटा साइन हुन्छ है, एउटा कफिसियन्ट हुन्छ, एउटा भेरिएबल हुन्छ र एउटा चाहिँ पावर अफ भेरिएबल हुन्छ। यो भेरिएबल एउटा भन्नाले भेरिएबल हुन्छ भन्न खोजेको भेरिएबल 4, 5, 10, 12 वटा पनि हुनसक्छ। जस्तै 10 a square b cube c d e f cube वाईको power 4 Z x जेडको power 2 यस्तो पनि हुनसक्छ है। यहाँनिर धेरै भेरिएबलहरू पनि छ, जस भेरिएबल हुन्छ भन्ने कुरा मात्रै लेखेको हो मैले त्यहाँ। ल यो पनि एउटा टर्म हुन्छ। अब यसको बारेमा म तपाईँहरूलाई एकछिनमा भन्छु, पहिला यही कुरा हेरौँ होइन। अब जस्तै हामीले कुनै एउटा इक्जाम्पल लेख्यौँ 3x square, यो भनेको कस्तो भयो? यहाँनिर एउटा मात्र टर्म भयो मोनोमियल। बाइनोमियलको लागि 3x square minus 36x भनेको के भयो? बाइनोमियल। त्यसै गरी 4x cube minus 3x plus 2a भन्यो, तिनवटा, एउटा दुईवटा तिनवटा, ट्राइनोमियल। पोलिनोमियल भनेको जति पनि हुनसक्छ, 3x square plus 2ab plus a square plus b square plus 3xy, यो पनि एउटा पोलिनोमियल हो होइन। पोलिनोमियल भनेको चाहिँ यस्तो हुन्छ। ल है, यो भनेको चाहिँ टाइप्स अफ अल्जेब्रिक एक्सप्रेसन्स। अब आउँछ यो टर्मको कुरा। यो टर्म भनेको चाहिँ के हो भन्दाखेरि यसलाई पनि म डिस्क्राइब गरिदिन्छु। कुनै पनि एउटा जस्तै मैले 3x square र अर्को चाहिँ माइनस 3ab cube भनेर। अब यसमा के के हुन्छ? अर्को चाहिँ एउटा अर्को इक्जाम्पल पनि माइनस एक्स भनेर है। अब मैले के के भनेको छु? टर्ममा एउटा साइन हुन्छ, साइन पछाडि coefficient, variable, power of variable भनेर भनेको थिएँ। यसमा हेर्नुहोस् है, केही पनि साइन दिएको छैन भने साइन सधैँ पोजिटिभ हुन्छ। साइनको कुरा आयो, साइनको कुरा आयो। कफिसियन्ट, कफिसियन्ट भनेको कुनै पनि भेरिएबलको अगाडि कुनै नम्बर छ भने त्यसलाई हामीले कफिसियन्ट भन्छौँ। 3 प्लस एक्स भन्यो भने यो भनेको कन्सट्यान्ट, तर 3 टाइम्स एक्स अथवा 3 डिभाइडेड बाई एक्स अथवा होइन, 3 डिभाइड बाई एक्स पनि हुन्छ, डिभाइड बाई एक्स अथवा एक्स डिभाइड बाई 3, यति तिनवटा केसमा चाहिँ के हुन्छ? यो 3 भनेको चाहिँ कफिसियन्ट हुन्छ। तर यो केसहरू यो डिभाइडको लागि चाहिँ अलिकति अर्कै छ है। कफिसियन्ट हुन्छ भन्ने चाहिँ बुझ्नुहोस्, तर कसरी हुन्छ भन्ने एकछिनमा भन्छु म। यो चाहिँ 3 भनेको कफिसियन्ट भयो, अनि यो एक्स छ नि, यो एक्स भनेको यसलाई हामीले बेस भनिन्छ अथवा यो भेरिएबल भयो होइन, भेरिएबल र बेस भन्छ। यो चाहिँ एउटा भेरिएबलको भयो होइन। अब यो भेरिएबलको यहाँनिर पावर भन्ने हुन्छ। यसरी मिलेर बनेको एउटा चिजलाई हामीले टर्म भनिन्छ अल्जेब्रामा। अब यसमा यो नेगेटिभ भनेको के भयो? साइन भयो। अनि यो 3 भनेको टाइम्स मल्टिप्लिकेसनमा छ नि, यो भनेको के भयो त? कफिसियन्ट भयो।
यो ए भनेको एउटा भेरिएबल भयो, यो बी भनेको अर्को भेरिएबल भयो र यो 3 भनेको चाहिँ बी को पावर हो, बी को पावर 3 हो। एबी होल यसरी ब्राकेटभित्र राखेर 3 भन्यो भने ए र बी को पावर 3 र एबी यस्तो गर्यो भने यो भनेको बी को पावर 3 है। अब यो यसमा चाहिँ साइन के भयो? नेगेटिभ भनेको यो नेगेटिभ भनेको साइन भयो। यदि केहीले केही पनि एउटा भेरिएबल मात्र छ भने यसको कफिसियन्ट हामीले के मान्छौँ? यहाँ 1 छ भन्ने सम्झिन्छौँ। यसको कफिसियन्ट के रहेछ? 1 रहेछ। अनि यो भनेको चाहिँ के भयो? भेरिएबल भयो। र यदि यसको पावरमा केही पनि दिएको छैन भने पावरमा हामीले 1 छ भन्ने सम्झिन्छौँ। अनि यो भनेको के भयो? यो भनेको चाहिँ पावर भयो। अब अर्को एउटा इक्जाम्पल, मैले 7 मात्र लेखेँ भने यो के हो? कन्स्ट्यान्ट हो। तर कन्स्ट्यान्टलाई हामीले अल्जेब्रिक एक्सप्रेसनमा पनि देखाउन सकिन्छ। यो कसरी अल्जेब्रिक टर्ममा है, कसरी भन्दाखेरि यो 7 भनेको 7 नै भयो, 7 भनेको 7 टाइम्स 1 पनि हो। यो 1 भनेको चाहिँ कुनै पनि चिजको पावर यदि 0 छ भने त्यो 1 हुन्छ भनेर हामीले ल अफ इन्डिसेसमा पढ्नुपर्छ पछाडि। अब जस्तै मैले एक्स भन्ने एउटा भेरिएबल जे केही पनि लिएँ, 7 टाइम्स एक्सको पावर 0 भनेपछि 7 एक्सको पावर 0, यो पनि एउटा टर्म त भयो नि त। तर एक्सको पावर 0 भनेको त 1 हो, त्यही भएर 7 टाइम्स 1 गर्दाखेरि 7 नै आउँछ। भनेपछि यसलाई यो एउटा कन्सट्यान्टलाई पनि हामीले अल्जेब्रिक फर्ममा देखाउन चाहिँ सकिने रहेछ है। ल, यो कुरा बुझ्नुभयो होला। अब यो भयो। यो भइसके पछाडि अर्को एउटा अब तपाईँहरूले बुझ्नुपर्ने कुरा अर्को भनेको चाहिँ अल्जेब्रिक एक्सप्रेसन र अल्जेब्रिक इक्वेसनको difference, equation and expression. Algebraic equation भनेको चाहिँ के हुन्छ, त्यहाँनिर हामीले एक्सपेक्ट गर्छौँ कि त्यो भेरिएबलको कुनै भ्याल्यु होस्, जस्तै 3x plus 6 equals to 9 अनि अर्को 3x plus 6। यहाँनिर के हुन्छ, यहाँनिर हामीलाई एक्सको भ्यालु थाहा हुँदैन, एक्सको भ्यालु के हो हामीले एक्सपेक्ट पनि गर्न सक्दैनौँ, जे पनि हुनसक्छ। तर यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर हामीले एक्सको केही भ्यालु छ है, यसको एउटा सर्टेन भ्यालु छ भन्ने हामीले एक्सपेक्ट गरिरहेको हुन्छौँ कि यहाँनिर एक्सको भ्याल्यु हुन्छ है भन्ने हामीले सोचिरहेको हुन्छौँ। त्यो चाहिँ किन सोचेको हुन्छौँ भन्दा यहाँनिर इक्वल्स टु दिएको छ नि त, यो इक्वल्स टुले गर्दाखेरि चाहिँ हामीले सोध्छौँ कि यहाँनिर चाहिँ भ्यालु पक्कै छ। अनि यो कसरी छ भन्दाखेरि यो हामीले इभ्यालुएसन गरेर थाहा पाउँछौँ। जस्तै यो भनेको 3x equals to 9 minus 6 or 3x equals to 3 or x equals to 3 by 3, 1 equals to 1। एक्सको value 1 रहेछ, थाहा भयो नि। हामीले एक्सपेक्ट गरिरहेको थियौँ एक्सको कुनै न कुनै एउटा भ्यालु छ होला भनेर, र नभन्दै एक्सको एउटा भ्यालु रहेछ नै, होइन। यसरी चाहिँ हामीले इक्वेसन र एक्सप्रेसनको कुराहरू छुट्याउन सक्छौँ। इक्वल्स टु दिएको छ भने इक्वेसन, दिएको छैन त्यहाँनिर चाहिँ एउटा सर्टेन टर्म्सहरू मात्र राखेको छ भने त्यो भनेको अल्जेब्रिक एक्सप्रेसन्स है। ल, यो भयो हाम्रो जेनरल कुराहरू। अनि अब अर्को हामीले फर्स्ट एक्सर्साइजमा चाहिँ यो इभ्यालुएसनको बारेमा अलिकति हेर्नुपर्छ होइन। त्यो कुराहरू हामी नेक्स्ट, योभन्दा नेक्स्टमा चाहिँ म तपाईँहरूलाई एक्सर्साइज सल्भ गराउनेछु, त्यति बेला हेरौँला होइन। त्यति बेलासम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। र यदि तपाईँहरूले यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, लाइक क्लास 7 को यो एउटा मात्रै भिडियो भेट्नुभयो भने तपाईँहरूलाई चाहिँ सबै यो बुकको नै सबै फर्स्टदेखि लास्टसम्मको सबै पढाएको चाहिँ यसरी नै ट्युटोरियल चाहिन्छ भने चाहिँ नेपाल अनलाइन स्कुल भन्ने च्यानल छ युट्युबमा, सर्च गर्नु होला। अनि त्यहाँनिर प्लेलिस्ट भन्ने हुन्छ एउटा होइन, त्यो प्लेलिस्टमा क्लिक गरिसके पछाडि चाहिँ त्यहाँ क्लास 7 म्याथ भन्ने एउटा प्लेलिस्ट छ, थम्बनेल देखेरै चिन्नुहुन्छ, फोटो राखेको छ त्यहाँनिर। त्यो फोटोमा क्लिक गरिसके पछाडि चाहिँ त्यहाँनिर एउटा प्लेलिस्ट खोलिन्छ। त्यो प्लेलिस्टमा चाहिँ मैले क्लास 7 को सबै त्यहाँनिर राखिएको छ है, सबै कोर्स छ, त्यो चेक गर्न सक्नुहुन्छ, सबै पढ्नु होला होइन। तपाईँहरूलाई होमवर्क गर्न पनि सजिलो हुन्छ, मार्क्स ल्याउन त अभियसली सजिलो त भइ नै हाल्छ पढिसके पछाडि। अनि मैले प्लस अलिकति एक्स्ट्रा तरिकाले लाइक यो हुन्छ नि, यो हामीले किन पढ्छौँ त नि भन्ने कुराहरू पनि लगभग लगभग बुझाएको छु सबै कोर्समा होइन। हाम्रो यो 7 क्लासमा यो कुराको सिलेबस किन राख्यो त भन्ने कुराहरू चाहिँ सबै डिस्क्राइब गरेको छु। त्यो सबै कुराहरू चाहिँ तपाईँहरूले हेर्नुभयो भने जहाँसम्म मलाई लाग्छ स्किलको नजरमा हेर्नुपर्दा चाहिँ तपाईँहरूले धेरै कुरा सिक्नुहुन्छ है। एकाडेमिकमा त अब यो सिकि नै हाल्नुहुन्छ यति धेरै कुराहरू भनिसके पछाडि, र स्किलको पोइन्ट अफ भ्यूबाट पनि तपाईँहरूले धेरै कुरा सिक्नुहुन्छ।
एकचोटि चेक गर्नु होला सबै भिडियोहरू, होइन? कस्तो लाग्छ, फिडब्याकहरू दिन नबिर्सिनु होला, तल कमेन्ट गर्दै गर्नु होला है। ल, यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.